हेलो डियर नर्सेस, आजको हाम्रो टपिक रहेको छ डायुरेटिक। अब आज हामीले डायुरेटिक भनेको के हो, कति प्रकारको डायुरेटिक हुन्छ, यसको इन्डिकेसन, कन्ट्राइन्डिकेसन अनि प्रिकसनदेखि लिएर नर्सिङ म्यानेजमेन्टसम्मको हामीले डिस्कस गर्नेछौँ है। डायुरेटिक भनेको वाटर पिल्स हो, जसलाई चाहिँ हामीले वाटर पिल्स पनि भन्न सक्छौँ। डायुरेटिक भनेको एउटा यस्तो मेडिसिन हो जसको युजले चाहिँ हामीले युरिन प्रोडक्सनलाई चाहिँ इन्क्रिज गर्न सक्छौँ है। अनि बडीमा भएको एक्सेस फ्लुइड र साल्टलाई पनि हामीले एलिमिनेसन गर्न हेल्प गर्छौँ। त्यस्तै गरेर चाहिँ हाई ब्लड प्रेसरको लागि पनि युज गर्छौँ र साथसाथै हार्ट फेलरको लागि पनि युज गर्ने मेडिसिनलाई चाहिँ डायुरेटिक भनेर भने। अब हामीले डायुरेटिकको टाइप्समा हेर्दाखेरि सुरुमा रहेको छ लुप डायुरेटिक, त्यस्तै गरेर चाहिँ थायजाइड डायुरेटिक है। अनि अर्को चाहिँ हाम्रो रहेको छ पोटासियम स्पेयरिङ डायुरेटिक अनि अस्मोटिक डायुरेटिक र कार्बोनिक एनहाइड्रेज इन्हिबिटर है त। अब यसको इन्डिकेसनको बारेमा थोरै जानौँ है। हार्ट, लिभर र किडनीमा एक्सेस फ्लुइडहरू भयो है, एडिमाहरू भयो भने चाहिँ डायुरेटिकले चाहिँ त्यसलाई बाहिर निकाल्नको लागि चाहिँ हेल्प गर्छ। जस्तै pulmonary edema, chronic heart failure, nephrotic syndrome, ascites from liver cirrhosis। अनि त्यस्तै गरेर चाहिँ हाइपरटेन्सनमा पनि हामीले डायुरेटिकहरू युज गर्छौँ। अनि अर्को कुरा कन्ट्राइन्डिकेसनमा प्रेग्नेन्सीमा, ब्रेस्ट फिडिङमा है, सेभरल एड्रिनोकर्टिकल इम्पेरिमेन्टहरू भयो, फ्लुइड एन्ड इलेक्ट्रोलाइट डिप्लेसनको केसमा र गाउटको केसमा पनि हामीले डायुरेटिक चाहिँ युज गर्न मिल्दैन है त। कुन कुन केसमा हामीले प्रिकसन लिने त भन्दाखेरि चाहिँ जुन पेसेन्टले चाहिँ डिजिटालिस अनि त्यस्तै गरेर चाहिँ लिथियम, एनएसएआइडी, कर्टिकोस्टेरोइड, हाइपोग्लाइसेमिक केस भयो र अदर हाइपरटेन्सिभ, एन्टी हाइपरटेन्सिभ मेडिसिनहरू लिएको छ भने त्यस्तो केसमा चाहिँ हामीले प्रिकसन लिनुपर्छ। र त्यस्तै गरेर चाहिँ अब हामीले डायुरेटिकको टाइप्समा हेर्दा फर्स्ट टाइप्स भनेको लुप डायुरेटिक छ। हामी सबैले सुनिरहेको र देखिरहेको र गरिरहेको कुराहरू पनि हो। लुप डायुरेटिकमा चाहिँ फ्रुसामाइड अनि बुमिटानाइड भयो, टर्सिमाइड भयो है, यो मेडिसिन्सहरू चाहिँ इन्क्लुड हुन्छ। लुप डायुरेटिकले चाहिँ गर्दाखेरि चाहिँ हाइपोक्याल्सिमिया है, अनि त्यस्तै गरेर चाहिँ हाइपोक्यालिमिया, हाइपोनेट्रिमिया, हाइपोम्याग्नेजिमिया र अटोटक्सिसिटी गराउँछ। अब यो कुराहरू किन गराउँछ त भन्दाखेरि लुप डायुरेटिक भनेको चाहिँ तपाईँको सबैभन्दा छिटो काम गर्ने डायुरेटिक मध्ये एक डायुरेटिक हो। यसले चाहिँ यसको थ्रुबाट जति बेला युरिन अब फ्लुइडहरू हाम्रो बडीबाट बाहिर आउट हुन्छ, त्यो टाइममा चाहिँ इलेक्ट्रोलाइटहरू क्याल्सियम, पोटासियम है, म्याग्नेजियम र त्यस्तै गरेर सोडियम पनि के हुन्छ त सँगसँगै बाहिर निस्किन्छ। यो कारणले गर्दाखेरि चाहिँ हाइपोक्याल्सिमिया अनि त्यस्तै गरेर चाहिँ हाइपोक्यालिमिया, हाइपोनेट्रिमिया र हाइपोम्याग्नेजिमिया हुन्छ। अटोटक्सिसिटी किन हुन्छ भन्दाखेरि चाहिँ एकदमै छिटो हामीले एकदम छिटो टाइममा चाहिँ हामीले एकदम छिटो पुस गऱ्यौँ, हामीले ल्यासिक्सलाई चाहिँ एकदमै छिटो पुस गऱ्यौँ भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ टेम्पोररी चाहिँ के गर्छ, हियरिङ प्रब्लम, जसलाई हामीले अटोटक्सिसिटी भनेर भन्छौँ। ल्यासिक्सलाई कहिले पनि हामीले जस ल्यासिक्स मात्रै नभएर लुप डायुरेटिकलाई चाहिँ हामीले कहिले पनि फास्ट चाहिँ के गर्नु हुँदैन त, पुस गर्नु हुँदैन। अब के कुराको कसन लिनुपर्छ भन्दाखेरि चाहिँ हामीले लुप डायुरेटिक युज गर्दाखेरि अटोटक्सिसिटी हुन सक्छ है। र हामीले चाहिँ अटोटक्सिसिटी गराउने ड्रग जस्तै एमिनोग्लाइकोसाइड र लुप डायुरेटिक चाहिँ सँगसँगै दिन हुँदैन। र अर्को कुरा चाहिँ लुप डायुरेटिक युज गरिसकेपछि चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स कम गर्नको लागि चाहिँ हामीले पोटासियम रिच डायटहरू पनि पेसेन्टलाई के गर्नुपर्छ त, प्रोभाइड गर्नुपर्छ है। अब अर्को कुरा अर्को रह्यो थायजाइड। अब थायजाइड डायुरेटिकमा चाहिँ हाइड्रोक्लोरोथायजाइड, क्लोरोथायजाइड र मेटोलाजोन चाहिँ पर्छ। अब हामीले थायजाइड डायुरेटिकमा जहिले पनि के कुरा ध्यान दिनुपर्छ त भन्दाखेरि यसमा पनि के हुन्छ त, क्याल्सियम चाहिँ रिटेन्सन हुन्छ है, जसको कारणले गर्दा पेसेन्टलाई चाहिँ हाइपर क्याल्सिमिया हुन्छ है त। बुझ्नुभयो नि, यो चाहिँ की पोइन्ट हो है। यो कुरालाई चाहिँ ध्यान दिनु होला तपाईँले। कुन डायुरेटिकमा चाहिँ के इलेक्ट्रोलाइट कम हुन्छ, कुन डायुरेटिकमा चाहिँ कुन इलेक्ट्रोलाइट हाई हुन्छ भन्ने कुरा चाहिँ हामीले एकदम जान्नुपर्छ।
अनि त्यस्तै गरेर चाहिँ कन्ट्राइन्डिकेसनमा चाहिँ रेनल फेलर भएको पेसेन्टलाई र सल्फा ड्रग एलर्जी भएको पेसेन्टलाई चाहिँ हामीले थायाजाइड डायुरेटिक दिन हुँदैन, ड्रग ड्रग इन्ट्रेक्सन हुनसक्छ है त। अनि त्यस्तै गरेर चाहिँ इन्डिकेसनमा चाहिँ पोस्ट मेनोपोजल अनि त्यस्तै गरेर चाहिँ अस्टियोपोरोसिस प्रिभेन्सन गर्नको लागि भयो है, यो केसहरूमा चाहिँ हामीले दिन्छौँ। अनि यसले चाहिँ हाइपोक्यालिमिया गराउँछ र हाइपरग्लाइसिमिया गराउँछ है त। हाइपोक्यालिमिया चाहिँ लुप डायुरेटिकले पनि गराउने भयो, यसले पनि गराउने भयो। तर माथि लुप डायुरेटिकमा चाहिँ हाइपर क्याल्सिमिया थियो, सरी हाइपोक्याल्सिमिया थियो, त्यहाँ चाहिँ क्याल्सियमको मात्रा सबै हाइपो थियो लुप डायुरेटिकमा। तर थायाजाइडमा चाहिँ क्यालेमिया सँगसँगै दुईवटा कुरा के बढ्छ त भन्दा एउटा चाहिँ क्याल्सियम बढ्ने भयो, एउटा चाहिँ सुगर बढ्ने भयो है त। अनि मैले यहाँ एउटा नोट के लेखेको छु भने सबै डायुरेटिकले हाइपरग्लाइसेमिया र हाइपर युरेसिमिया गराउँछ। अघि मैले एउटा कुरा भनेको थिएँ नि तपाईँलाई, गाउटको केसमा चाहिँ डायुरेटिक दिने बेलामा प्रिकसन लिनुपर्छ, त्यस्तो केसमा दिन मिल्दैन है। किन भनेको थिएँ भने सबै डायुरेटिकले के गर्छ त हाइपरग्लाइसेमिया अनि हाइपर युरेसिमिया, युरिक एसिडको मात्रा बढाइदिन्छ कि, त्यो कारणले गर्दा गाउटको केसमा चाहिँ दिन मिलेन। र अब हामीले चाहिँ पोटासियम स्पेयरिङ डायुरेटिकको बारेमा चाहिँ डिस्कस गर्छौँ। पोटासियम स्पेयरिङ डायुरेटिक जसमा चाहिँ स्पाइरोनोल्याक्टोन पर्छ है। अनि पोटासियम स्पेयरिङ डायुरेटिकले चाहिँ सोडियम र वाटरलाई चाहिँ एक्सक्रेसन गर्छ, बाहिर निकाल्छ, तर पोटासियमलाई चाहिँ बडीमा रिटेन्सन गर्छ, जसको कारणले गर्दाखेरि अब पेसेन्टलाई के हुन सक्छ त हाइपर क्यालिमिया हुन सक्छ है त। अब इन्डिकेसन डायुरेटिक इन्ड्युस हाइपोक्यालिमिया भनेको डायुरेटिक युज गरिसकेपछि जुन पेसेन्टको बडीमा पोटासियमको मात्रा कम हुन्छ त्यस्तो केसलाई चाहिँ हामीले पोटासियम स्पेयरिङ डायुरेटिक दिन सक्छौँ। त्यस्तै गरेर पिसिओएसको केसमा, प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भयो, एक्नीहरूमा पनि हामीले पोटासियम स्पेयरिङ डायुरेटिक चाहिँ युज गर्छौँ। अब कन्ट्राइन्डिकेसन कस्तो कस्तो केसमा दिन मिल्दैन भन्दाखेरि चाहिँ हेपाटिक डिजिज भयो, अनि त्यस्तै गरेर चाहिँ हाइपर क्यालिमिया। अब किन हाइपर क्यालिमियामा भन्दा पोटासियम रिटेन्सन छ नि त, त्यो कारणले गर्दा रेनल फेलरको केसमा अनि एन्युरियाको केसमा चाहिँ हामीले पोटासियम स्पेयरिङ डायुरेटिक चाहिँ दिन मिल्दैन है। अनि त्यस्तै गरेर साइड इफेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब सिधा सिधा हामीले एकदम सजिलैसँग बुझ्न सक्छौँ। पोटासियम रिटेन्सन भन्न बित्तिकै हाइपरक्यालिमिया भइहाल्यो। हाइपरक्यालिमिया हुन बित्तिकै अब इसिजीमा के चेन्ज हुन्छ, टी वेभ चाहिँ के हुन्छ त टल हुन्छ है त। अनि अब इन्डोक्राइनमा के प्रब्लम, अब पोटासियम स्पेयरिङ डायुरेटिकले गर्दा इन्डोक्राइनमा के के प्रब्लम आउन सक्छ त भन्दाखेरि चाहिँ केटा मान्छेमा गाइनेकोमास्टिया, इम्पोटेन्स, डिपिङ अफ भोइस, अनि फिमेलहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि मेन्स इरेगुलर हुन्छ। हेरिस्टिजम भनेको चाहिँ तपाईँको कालो कालो ब्ल्याक हेयरहरू हुन्छ नि, एकदमै एक्सेसिभ ग्रोथ हुन्छ नि, त्यसलाई चाहिँ हेरिस्टिजम भन्छ है। अनि त्यस्तै गरेर चाहिँ हामीले पोटासियम स्पेयरिङ डायुरेटिकलाई चाहिँ एसी इन्हिबिटरसँग चाहिँ हामीले दिन मिल्दैन है। र अर्को रहेको छ अस्मोटिक डायुरेटिक। हामीले एकदम युज गरिरहेको हुन्छ अस्मोटिक डायुरेटिक पनि है। म्यानिटल, ग्लाइसेरल, आइसोसर्बाइडहरू चाहिँ पर्छ। अब यसको इन्डिकेसनमा चाहिँ ओलिग्युरिया, रेनल फेलर अनि इन्ट्राक्रेनल प्रेसरहरू इन्क्रिज भएको छ, ग्लाउकोमा भएको छ भने त्यस्तो केसहरूमा चाहिँ हामीले अस्मोटिक डायुरेटिकहरू चाहिँ दिन सक्छौँ। अब त्यसको साइड इफेक्ट भनेको यसले चाहिँ के गराउँछ त भन्दाखेरि चाहिँ पल्मोनरी इडिमाहरू गराउन सक्छ। इन्टरभेन्सनमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब पल्मोनरी इडिमा गराउन सकिसकेपछि त हामीले अस्मोटिक डायुरेटिक दिइसकेपछि चाहिँ हामीले ब्रेथ साउन्ड चाहिँ अस्कल्ट गर्नु पर्यो कि पल्मोनरी इडिमा छ कि छैन भनेर चाहिँ साइनहरू चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले के गर्ने भयो त ब्रेथ साउन्ड चाहिँ अस्कल्ट गर्छौँ है। अब हाम्रो लास्टमा रहेको छ कार्बोनिक एनहाइड्रेज इन्हिबिटर, जसमा चाहिँ एसिटाजोलामाइड, डोर्जोलामाइड, ब्रिन्जोलामाइड पर्छ है। यसको इन्डिकेसनमा long term treatment of glaucoma भनेको छ है। लङ टर्मसम्म हामीले ग्लाउकोमाको ट्रिटमेन्ट गराएछ भने त्यो केसमा दिन मिल्यो, किनभने लङ टर्म ट्रिटमेन्ट गर्ने बेलामा चाहिँ इन्ट्राओकुलर प्रेसर चाहिँ डिक्रिज हुन्छ। त्यसलाई चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि कार्बन एनहाइड्रेज इन्हिबिटरहरू चाहिँ युज गर्छ। कन्ट्राइन्डिकेसनमा सल्फा ड्रग एलर्जी भएको केसहरूमा दिन मिलेन है। यसको साइड इफेक्टमा चाहिँ प्यारास्थेसिया, फिङ्गरहरूमा प्यारास्थेसिया हुन्छ, टोइजमा, फेसमा है, अनि रेनल क्याल्कुलाईहरू पनि यसले गराउँछ। अब इन्टरभेन्सनमा चाहिँ अब आर्टिफिसियल टियरहरू चाहिँ युज गर्नुपर्छ, किनभने यसले चाहिँ अब आइजहरू चाहिँ ड्राई गराउने गर्छ है। त्यस्तै गरेर चाहिँ do not use contact लेन्सहरू use गर्न मिलेन।